Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
सबभन्दा अगाडि के पढौँ भने सिस्टमेटिक पोजिसन। सिस्टमेटिक पोजिसनमा के पढौँ भन? किङडम है। सबभन्दा अगाडि किङडम। कुन किङडममा पर्छ भन्नु त? कुन किङडममा पर्छ? प्लान्टी है। कुन किङडममा पर्छ? प्लान्टी है। डिभिजन भन त, कुन डिभिजन हो? डिभिजन कुनमा पर्छ भन? डिभिजन कुन? ब्रायोफाइटा है। कुन डिभिजन? ब्रायोफाइटा है। त्यसो भए भन, कुन क्लासमा पर्छ फ्युनेरिया भन? कुन क्लासमा पर्छ? ब्रायोप्सिडा। कुनमा पर्छ भन? ब्रायोप्सिडामा है। ब्रायोप्सिडालाई कमनली के भनिन्छ? मसेज पनि भनिन्छ है। अर्डर भन त, के हो अर्डर? अर्डर भन छिटो। अर्डर भने के हो? फ्युनेरियल्स है। के भन्छ अर्डरलाई? फ्युनेरियल्स भन्छ है। त्यसो भए भन, फ्यामिली भनेको के हो? फ्यामिली भनेको फ्युनेरिएसी है। फ्यामिली भनेको के हो भन? फ्युनेरिएसी है, फ्युनेरिएसी है। त्यसो भए भन, जेनस भनेको के हो भन? जेनस भनेको के हो? फ्युनेरिया है। जेनस भनेको के हो भन? फ्युनेरिया है। मोर देन 125 वटा स्पेसिसहरू छन् है। सरी, मोर देन कति छन्? 117 वटा स्पेसिसहरू छन् है। बुझ्यो नि? ल, त्यसो भए भन, फ्युनेरियालाई कमनली कुन मस भनिन्छ भन त? फ्युनेरियालाई कमनली कुन मस भनिन्छ? कमन मस, कमन मस भनिन्छ है। अर्को कुन मस भनिन्छ भन? ग्रिन मस भनिन्छ है। के भनिन्छ? ग्रिन मस है। अरू यसैको नाम के हो भन? कर्ड मस पनि भनिन्छ। के भनिन्छ भन? कर्ड मस है। के भनिन्छ? कर्ड मस है। अब त्यसपछि केमा आऊ? यसको भेजिटेटिभ स्ट्रक्चरमा आऊ। केमा आऊ भन? यसको भेजिटेटिभ स्ट्रक्चरमा। सुन यता, भेजिटेटिभ स्ट्रक्चरमा त्यसो भए मलाई भन, the main plant body of Funaria is है। Option A gametophytic, option B sporophytic है। भन, के हुन्छ एन्सर? छिटो भन। The main body of Funaria is है। The main body of Funaria is भन, के हुन्छ answer? Main plant body is भन त। मेन प्लान्ट बडी is भनेर है। के हुन्छ एन्सर भन? ग्यामेटोफाइटिक है। के हुन्छ एन्सर भन? ग्यामेटोफाइटिक है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन आयो है, main plant body is option A haploid, option B diploid। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन न। ह्याप्लोइड, भेरी गुड है। के हुन्छ एन्सर? ह्याप्लोइड हुन्छ है। सुन यता, जुन यसको मेन प्लान्ट बडी छ नि ग्यामेटोफाइटिक, यसलाई दुईवटा फर्ममा एक्सप्रेस गरिन्छ। कतिवटा फर्ममा भन? यसको दुईवटा फर्म हुन्छ है। एउटा फर्मलाई के भनिन्छ भन? प्रोटोनेमा भनिन्छ है। के भनिन्छ भन? प्रोटोनेमा भनिन्छ भने अर्को फर्मलाई के भनिन्छ भन? अर्को फर्मलाई के भनिन्छ? छिटो भन।
ग्यामेटोपोर।
ग्यामेटोफोर ए भन, छिटो भन है। There are two forms of it है। एउटा भनेको के भयो? प्रोटोनेमा भयो है। के भयो? प्रोटोनेमा है। सेकेन्डलाई के भनिन्छ? छिटो भन है। फाइलोइड भन्छ। हावा, छिटो भन।
फाइलोइड भन्छ।
फाइलोइड भन्छ, जुभेनाइल भन्छ। भन भन, अरू अरू भन, दुई चारवटा अझै नाम ल्याऊ, एउटा त मिल्छ।
ग्यामेटोफोर भन्छ।
ग्यामेटोफोर भन्छ। के भन्छ अरे?
ग्यामेटोफोर।
ग्यामेटोफोर भन्छ है। सुन यता, ग्यामेटोफोर भन्छ र होइन?
त्यही भन्छ।
के भन्छ?
ग्यामेटोफोर।
ग्यामेटोफोर भन्छ, भेरी गुड है। खासमा लिफी ग्यामेटोफोर भन्ने हो कि, बुझ्यौ नि? के भन्ने हो? लिफी ग्यामेटोफोर भन्ने है। बुझ्यौ नि? के भन्ने हो? लिफी ग्यामेटोफोर है। अब सुन यता, प्रोटोनेमाको डिफिनिसन सुन, म भन्छु है। प्रोटोनेमा भनेको के हो भने अल्गल लाइक ब्रान्च फिलामेन्टस पोर्सनलाई के भनिन्छ भन? प्रोटोनेमा भनिन्छ है। अल्गल लाइक है, अल्गल लाइक के भन? ब्रान्च है। ब्रान्च फिलामेन्टस पोर्सनलाई के भनिन्छ भन? फिलामेन्टस पोर्सनलाई के भनिन्छ भन? प्रोटोनेमा भनिन्छ। के भनिन्छ? प्रोटोनेमा है।
भनिन्छ
त्यसो भए भन, protonema is form by the भन, केबाट फर्म हुन्छ? It is form by the के भन? जर्मिनेसन अफ स्पोर है। प्रोटोनेमा is form by के भन? Is form by the के भन? जर्मिनेसन अफ के भन? जर्मिनेसन अफ स्पोर्स है। It is form by the के भन? जर्मिनेसन अफ के भन?
स्पोर्स है। स्पोर्सको जर्मिनेसनबाट के भन्छ भन? प्रोटोनेमा भन्छ। ठिक छ। अब सुन, अब सुन है, यो लिफी ग्यामेटोफोर कसरी बन्छ भने सर्टेन के हुन्छ? बर्ड्सहरू हुन्छ। के हुन्छ भन? बर्ड्सहरू हुन्छ है।
सर्टेन बर्ड्सहरू हुन्छ।
र त्यही बर्ड्सहरूले के दिन्छ? त्यही बर्ड्सहरूले पछि के दिन्छ? लिफी ग्यामेटोफोर दिन्छ। के दिन्छ भन? लिफी ग्यामेटोफोर सुन, जुन यो लिफी ग्यामेटोफोर छ नि, लिफी ग्यामेटोफोरमा के हुन्छ?
ग्यामेटोपोर्स।
रिप्रोडक्टिभ अर्गेन हुन्छ। के हुन्छ भन? रिप्रोडक्टिभ अर्गेन हुन्छ है। दुईवटा रिप्रोडक्टिभ अर्गेन हुन्छ। एउटा भनेको मेल रिप्रोडक्टिभ अर्गेन हुन्छ, अर्को भनेको के हुन्छ भन? फिमेल रिप्रोडक्टिभ अर्गेन हुन्छ। ठिक छ। एउटा भनेको के हुन्छ? मेल रिप्रोडक्टिभ अर्गेन, अर्को भनेको के हुन्छ? Female reproductive. M for male र यम फर के भन? Main branch. फेरि भन, M for male, M for के हुन्छ?
For for
मेन ब्रान्च है।
main branch.
Leaf ग्यामेटोफोरको main ब्रान्चमा के हुन्छ भन?
Main branch.
मेल ग्यामेटोफाइट हुन्छ र त्यसलाई के भनिन्छ भन? एन्थ्रेडिया भनिन्छ। के भनिन्छ भन?
Antheridia.
एन्थ्रेडिया है। के भनिन्छ? एन्थ्रेडिया भनिन्छ भने जुन यो लिफ ग्यामेटोफाइट छ नि, यसको लोवर पोर्सनमा, फेरि भन कुन पोर्सनमा?
Antheridia.
लोवर पोर्सनमा के हुन्छ?
Lower portion
lower portion और साइडको ब्रान्चमा के हुन्छ भन? फिमेल ब्रान्च हुन्छ। त्यसलाई के भनिन्छ भन? आर्केगोनिया भनिन्छ। के भनिन्छ भन? आर्के भनिन्छ।
Archegonia.
ए बात समझ आओ त, बुझिरहेछौ?
दाइ, दाइ, यो डायग्रामबाट जानु न।
ए मेरो राजा, मेरो बाबु, अहिले आउँदैछु आउँदैछु आउँदैछु, किन आत्तिरहेछ?
यो
किन
सुरुदेखि नै
बक्लोल, त्यसरी बुझ्दैनौ क्या तिमीहरू। मैले सुरुमा
डायग्रामेटिकबाट जानु।
पहिला यसबाट पढ होइन, अनि डायग्राममा त म आइहाल्छु नि, त्यो चिन्ता लिनु पर्ने कुरै।
तिनीहरूले कति सानो सानो हुन्छ। नोटिस।
सुन यता, म भनिरहेको छु, don't worry, आत्तिनु हुँदैन मेरो बाबु, मेरो राजा, आत्तिनु हुँदैन, don't worry. मैले अघि पनि त्यसै नै पढाएको हो नि, पहिला पढाएर अनि डायग्राममा गएको हो, सजिलो हुन्छ क्या मलाई। मैले तिमीहरूको बेस बनाउँदैछु कि, थाहा छ तिमीहरूलाई केही थाहा छैन, मलाई थाहा छ कि, बुझ्यौ नि? ल सुन यता है, बिस्तारै जाऊँ कि, तिमी लास्टमा बुझेनौ भने मलाई भन्नु, म फेरि पढाउँछु है, ठिक छ नि? ल सुन यता, फेरि भन्छु है। केमा आऊ? फ्युनेरियाको केमा भन? भेजिटेटिभ स्ट्रक्चरमा। केमा भन? फ्युनेरियाको के भन? भेजिटेटिभ स्ट्रक्चर है। मेन प्लान्ट बडीलाई के भनिन्छ भन? ग्यामेटोफाइटिक भनिन्छ। के भनिन्छ? ग्यामेटोफाइटिक भनिन्छ है। र ग्यामेटोफाइटिकको कतिवटा फर्महरू हुन्छ भन? दुईवटा फर्महरू हुन्छ है।
दुईटा।
एउटा भनेको भन प्रोटोनेमा र अर्को भनेको के हुन्छ?
प्रोटोनेमा, ग्यामेटोफोर।
लिफी ग्यामेटोफोर हुन्छ है। त्यसमै भन अल्गल लाइक ब्रान्च फिलामेन्टसलाई के भनिन्छ भन? प्रोटोनेमा भनिन्छ।
प्रोटोनेमा।
के भनिन्छ? प्रोटोनेमा भनिन्छ। सुन यता, म भन्छु है, which of the following is the main differences between Marchantia and Funaria सोध्यो भने के हुन्छ एन्सर भन? प्रोटोनेमा हुन्छ।
प्रोटोनेमा।
के हुन्छ एन्सर भन? प्रोटोनेमा।
प्रोटोनेमा।
बुझिरहेछौ के हुन्छ एन्सर?
प्रोटोनेमा।
प्रोटोनेमा है। अब सुन, अब सुन है, प्रोटोनेमा कसरी बन्छ भने भन, जर्मिनेसन अफ केबाट बन्छ भन?
ल।
स्पोर्ट्सबाट बन्छ। कसरी बन्छ भन?
स्पोर्ट्सबाट। जर्मिनेसन अफ स्पोर।
जर्मिनेसन अफ केबाट बन्छ? स्पोर्ट्सबाट बन्छ है।
स्पोर।
अर्को भनेको लिफी ग्यामेटोफाइट केबाट बन्छ भने बर्ड्सबाट बन्छ। केबाट बन्छ भन?
बर्ड्सबाट।
बर्ड्सबाट बन्छ है।
बर्ड्सबाट।
ठिक छ नि? अब सुन, जुन यो लिफी ग्यामेटोफोर छ नि, यसको मेन ब्रान्चमा के हुन्छ भन? मेल ग्यामेटोफाइट हुन्छ भने यसको लोवर अर साइड ब्रान्चमा के हुन्छ भन? फिमेल ग्यामेटोफाइट।
फिमेल ग्यामेटोफाइट हुन्छ।
के हुन्छ? फिमेल ग्यामेटोफाइट है।
फिमेल ग्यामेटोफाइट्स हुन्छ।
मेल ग्यामेटोफाइटलाई के भनिन्छ? एन्थ्रेडिया भनिन्छ भने फिमेल ग्यामेटोफाइटलाई के भनिन्छ?
एन्थ्रेडिया भनिन्छ। आर्किगोनिया।
आर्केगोनियम भनिन्छ। के भनिन्छ?
गोनियम।
आर्केगोनियम भनिन्छ।
गोनियम।
ठिक छ नि?
गोनिया।
अब सुन, अब सुन, अब त्यसपछि आऊ केमा? लिप्समा है। केमा आऊ? लिप्समा। अलि सानो सानो टपिकहरू छ, यो पढिहालौँ है। लिप्समा आऊ है। सुन यता, लिप्स भनेको यसको केमा प्रेजेन्ट हुन्छ? मिड रिबमा प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुन्छ? मिड रिब है।
मिड रिबमा।
ठिक छ। अब त्यसपछि केमा आऊ? राइजोइडमा। ए भन, राइजोइड भनेको मल्टिसेलुलर हुन्छ कि युनिसेलुलर हुन्छ है?
युनिसेलुलर।
युनिसेलुलर हुन्छ। एक झापडमा ठिक गरिदिन्छु तिमीलाई युनिसेलुलर भन्यो भने।
मल्टी।
बकलोल, मैले के भनेको थिएँ? राइजोइड भनेको युनिसेलुलर केमा हुन्छ? केमा हुन्छ भन?
रिसिया मार्केन्सिया।
मार्केन्सिया र रिसियामा।
हेपाटिकप्सिडामा हुन्छ है। ब्रायोप्सिडामा के हुन्छ भन? यो भनेको के हुन्छ?
मल्टिसेलुलर।
मल्टिसेलुलर हुन्छ। के हुन्छ भन? मल्टिसेलुलर हुन्छ विथ अब्लिक सेप्टा।
मल्टिसेलुलर।
फेरि भन के हुन्छ?
With oblique Septa है।
With oblique septa.
के हुन्छ? विथ अब्लिक सेप्टा है। र यो जुन राइजोइड छ नि, यो राइजोइड भनेको कहाँबाट एराइज हुन्छ भन? From the lower portion of के भन? From the lower portion of के भन? From the lower portion of के? लिफी ग्यामेटोफोरबाट। फेरि भन, कहाँबाट एराइज हुन्छ? From the lower portion of के भन? लिफी ग्यामेटोफोर।
ग्यामेटोफोर।
बुझिरहेको छौ है? ठिक छ नि? अब सुन, अब सुन, अब सुन, अब सुन। जुन यो राइजोइड हुन्छ नि, यो भनेको के हुन्छ भन? कलरलेस हुन्छ। फेरि भन, के हुन्छ? कलरलेस हुन्छ।
कलरलेस हुन्छ।
र म्याचुरिटीमा है, म्याचुर हुँदाखेरि यो भनेको कस्तो हुन्छ? डार्क कलर भइहाल्छ। कस्तो कलरको हुन्छ? डार्क कलर हुन्छ है। जब राइजोइडमा लाइट पर्छ नि, when light is expose, फेरि भन, when light is Expose to rhizoid, then its color changes to के भन?
light is exposed.
ग्रिन भइहाल्छ। कस्तो कलर भइहाल्छ? ग्रिन भइहाल्छ।
ग्रिन कलर भइहाल्छ।
This is all about के भन? This is all about के?
राइजोइड।
है, बुझ्यो नि? This is all about के? राइजोइड्स है। अब त्यसपछि केमा आऊ? स्टिममा आऊ। फेरि भन, केमा आऊ? स्टिममा।
स्टेममा।
सुन यता, स्टिममा है। The main axis of फ्युनेरियालाई के भनिन्छ? स्टिम भनिन्छ है।
स्टेम।
मेन एक्सिस अफ फ्युनेरियालाई के भनिन्छ भन? स्टिम भनिन्छ है।
स्टेम।
मेन एक्सिस अफ फ्युनेरियालाई के भनिन्छ? स्टिम भनिन्छ। बुझिरहेछौ है?
दाइ, थ्यालस बडीमा स्टिम हुन्छ?
के रे, के रे, के रे?
यो बायोफेट थ्यालोइड हो नि त, रुट स्टिम लिफ हुँदैन, अनि स्टिम।
के रे, के रे, के रे भनिरहेको छौ?
भनिरहेछ नि।
होइन, के अरे, थ्यालोइड बडीमा स्टिम हुँदैन नि त।
ए बक्लोल, एक झापड लगाउँछु। कसले भन्यो हुँदैन यार? हुन्छ नि, रुट, स्टिम, लिफ तिनटै हुन्छ नि, तर के हुन्छ? इनडिफ्रेन्सिएटेड हुन्छ के। बुझेनौ? मैले कतै पढाएँ?
ए, म त
मैले कतै पढाएँ कि root, stem, leaves are absent भनेर भने कि मैले के भनेको थिएँ? रुट, स्टिम, लिभ्सहरू प्रेजेन्ट हुन्छ कि अनडिफ्रेन्सिएटेड भने हो मैले? भन त।
अनडिफ्रेन्सिएटेड।
अनडिफ्रेन्सिएटेड भने हो नि। अनडिफ्रेन्सिएटेड भनेको एकै ठाउँमा हुने के, बुझ्यो नि? कम्प्याक्ट भएर बस्ने के। मैले एब्सेन्ट त कतै भनेकै छैन। एब्सेन्ट भन्ने वर्ड कतै युज गरेको छु भन त? छ? छैन होला, मेरो विचारमा छैन है। बुझ्यौ नि? छैन। ल सुन यता, सुन यता है। मेन एक्सिसलाई के भनिन्छ भन? स्टिम भनिन्छ। अहिले आउँछ कि, don't worry, don't worry, आउँछ कि। कति आतिरहेको छ तिमीहरू है। मेन एक्सिसलाई के भनिन्छ भन? स्टिम भनिन्छ। बुझ्यौ नि? अब सुन है, अब सुन। जुन स्टिमको बाहिरको कभरिङ हुन्छ नि, त्यसलाई के भनिन्छ भन? इपिडर्मिस भनिन्छ। के भनिन्छ भन? इपिडर्मिस भनिन्छ है। र यो इपिडर्मिस कति लेयरको हुन्छ भन? सिङ्गल लेयरको हुन्छ। कति लेयरको हुन्छ भन? सिङ्गल लेयर है। र यो इपिडर्मिसमा के हुन्छ भन? क्लोरोप्लास्ट हुन्छ। फेरि भन, के हुन्छ? क्लोरोप्लास्ट। र यो क्लोरोप्लास्टले केमा हेल्प गर्छ भन? फोटोसिन्थेसिसमा हेल्प गर्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। यति पढाउनलाई यो पढाएको मैले है। सोध्छ, क्वेसन सोध्छ, which of the following है, which of the following of Funaria is assimilatory in function भनेर। फेरि भन, के रे? एसिमिलेटरी के हुन्छ एन्सर भन?
इन फङ्सन।
स्टिम हुन्छ। के हुन्छ एन्सर भन? स्टिम हुन्छ। बुझिरहेछौ नि? के हुन्छ? स्टिम हुन्छ है। स्टिममा के हुन्छ भन? पेरेन्काइमेटस सेल हुन्छ र त्यही पेरेन्काइमेटस सेलमा के हुन्छ? क्लोरोफिल हुन्छ है। क्लोरोफिल भित्र के हुन्छ भन? क्लोरोप्लास्ट हुन्छ, जसले केमा हेल्प गर्छ भन? फोटोसिन्थेसिस है। यो भनेको यङ कन्डिसनमा मात्र हुन्छ। कुन कन्डिसनमा? यङ कन्डिसनमा है। र म्याचुरिटीमा के हुन्छ? यो भनेको के हुन्छ भन, भन। म्याचुरिटीमा के हुन्छ? म्याचुरिटी भइसकेपछि के हुन्छ? यो भनेको डिसअपियर हुन्छ। ठिक छ। अब सुन, जुन सेन्ट्रल पोर्सन अफ, सुन त, जुन सेन्ट्रल पोर्सन अफ स्टिम छ नि, त्यसलाई के भनिन्छ? मेडुला भनिन्छ। के भनिन्छ भन? सेन्ट्रल पोर्सन अफ स्टिमलाई के भनिन्छ? मेडुला भनिन्छ। र मेडुलामा के, मेडुलाले केमा हेल्प गर्छ भन? कन्डक्सनमा हेल्प गर्छ। के को कन्डक्सनमा? The conduction of food materials है। केमा हेल्प गर्छ भन? Conduction of food material. ठिक छ। अब सुन, अब सुन, जुन यो लिभ्स हुन्छ नि, लिभ्स है, लिभ्समा एउटा कुरा मैले भन्न बिर्सेँ। जुन यो लिभ्स हुन्छ नि, leaves of Funaria is devoid of है, डिभोइड अफ के भन? Stomata and chloroplast. फेरि भन, Devoid of stomata and chloroplast है।
Devoid of stomata and chloroplast.
यानि कि फ्युनेरियाको जुन लिफ हुन्छ नि, त्यसले न फोटोसिन्थेसिस गर्छ न ट्रान्सपिरेसन गर्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है।
Transpiration गर्छ।
डिभोइड अफ के भन? Stomata and chloroplast है, स्टोमाटा एन्ड क्लोरोप्लास्ट।
Stomata and chloroplast.
सो है, so it cannot do respiration as well as के भन? ट्रान्सपिरेसन एज वेल एज के? फोटोसिन्थेसिस। रेस्पिरेसन भनेको छु, यो के ट्रान्सपिरेसन एन्ड फोटोसिन्थेसिस है। बुझ्यौ नि? ग्यासियस एक्सचेन्ज पनि लिफबाट हुँदैन, ठिक छ। अब त्यसपछि केमा आऊ? फ्युनेरियाको हल्का क्यारेक्टर्सहरू है। यसलाई कुन मस भनिन्छ भन? यसलाई कुन मस भनिन्छ?
Common moss, green moss अनि कर्ड मस।
common moss. कमन मस। और यसैको नाम के हो भन? ग्रिन मस। और यसैको नाम के हो भन?
ग्रिन मस अनि
कर्ड मस हो। के नाम हो भन?
कर्ड मस।
कर्ड मस है।
भन्न।
बुझिरहेको है? ओ हेलो है। यो भनेको थाहा छ कहाँ पाइन्छ? यो भनेको पनि कहाँ पाइन्छ भन? ड्याम्प प्लेसमा पाइन्छ। कहाँ पाइन्छ भन? ड्याम्प प्लेसमा है। अर्को भनेको कहाँ पाइन्छ भने भर्खर भर्खर जहाँ के हुन्छ भने त्यो फोरेस्ट फायर भएको हुन्छ नि, त्यहाँ पनि आउँछ है। त्यही भएर यसलाई के भनिन्छ? ग्रिन म्याट अफ के भनिन्छ? ग्रिन म्याट अफ के भनिन्छ भन? फोरेस्ट फ्लोर भनिन्छ। फेरि भन, के भनिन्छ?
Green mat of forest.
Green mat of के भन्छ? फोरेस्ट फ्लोर भनिन्छ है। बुझिरहेको छौ भने के भनिन्छ? ग्रिन म्याट अफ के भनिन्छ? फोरेस्ट फ्लोर भनिन्छ है। यो भनेको ड्याम्प प्लेसमा पाइन्छ भने यस्तो हेबिटेटलाई के भनिन्छ भन? एससिसिओ के भनिन्छ? फाइट भनिन्छ। के भनिन्छ?
फाइट।
एससिसिओ फाइट।
एससिसिओ फाइट।
त्यसो भए मलाई भन, फ्युनेरिया भनेको प्रिमिटिभ हो कि एडभान्स हो? छिटो भन त, फ्युनेरिया भनेको एडभान्स हो। भेरी गुड है। फ्युनेरिया भनेको के हुन्छ? एडभान्स हुन्छ। के हुन्छ? एडभान्स हुन्छ है। त्यसो भए भन, यसको जुन स्पोरोफाइट छ नि, फेरि भन के अरे? स्पोरोफाइट है। स्पोरोफाइट भनेको के हुन्छ भन? कम्प्लिट पारासाइट हुन्छ। फेरि भन, के हुन्छ?
कम्प्लिट पारासाइट हुन्छ।
एक झापड लगाउँछु कम्प्लिट पारासाइट भन्यो भने है। यो भनेको के हुन्छ भन? यो भनेको के हुन्छ? पार्सियल पारासाइट हुन्छ क्या बक्लोल है। मार्केन्सिया भनेको के हुन्छ भन? कम्प्लिट पारासाइट हुन्छ है।
कम्प्लिट।
बुझिरहेछौ नि है। र ग्यामेटोफाइट भनेको के हुन्छ भन? ग्यामेटोफाइट भनेको के हुन्छ भन? ग्यामेटोफाइटलाई कतिवटा स्टेजले डिनोट गर्न सकिन्छ भन? दुईवटा है। एउटा भनेको भन, एउटा भनेको जुभेनाइल स्टेज। फेरि भन के रे? एउटा भनेको Juvenile stage है।
Juvenile stage.
एउटा भनेको जुभेनाइल स्टेज, अर्को भनेको कुन स्टेज भन?
Juvenile stage.
म्याच्योर स्टेज है। जुभेनाइल स्टेजलाई हामीले अघि के भन्यौँ भन?
Mature stage.
प्रोटोनेमा भन्यौँ। के भन्यौँ?
नेमा।
प्रोटोनेमा भन्यौँ भने म्याच्योर स्टेजलाई के भनिन्छ भन?
प्रोटोनेमा।
लिफी ग्यामेटोफोर भनिन्छ है।
लिफी।
फेरि भन, के भनिन्छ? लिफी ग्यामेटोफोर भनिन्छ है। जुन यो लिफी ग्यामेटोफोर छ नि, यसको कतिवटा पार्ट हुन्छ भन? भन, कतिवटा पार्ट हुन्छ? तिनवटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ भन?
तिनवटा।
तिनवटा है। एउटा भनेको भन फाइलोइड है। एउटा भनेको के हुन्छ? फाइलोइड हुन्छ है।
फाइलोइड।
अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? एक्सिस है। र अर्को भनेको के हुन्छ भन? राइजोइड हुन्छ। अर्को भनेको के हुन्छ? राइजोइड हुन्छ है।
राइजोइड हुन्छ।
बुझिरहेछौ नि? अर्को भनेको के हुन्छ? राइजोइड है। फाइलोइडले केमा हेल्प गर्छ भन? मेटाबोलिजममा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? मेटाबोलिजम है।
मेटाबोलिजममा।
एक्सिसले केमा हेल्प गर्छ भन?
मेटाबोलिजम।
अघि स्टिम भनेको एक्सिसलाई भन्ने हो के। एक्सिसले केमा हेल्प गर्छ भन? कन्डक्सनमा। केमा हेल्प गर्छ भन? कन्डक्सनमा।
कन्डक्सनमा।
बुझ्यौ नि? कन्डक्सनको लागि अहिले म अघि मैले के पढाएँ? के हुन्छ त्यसमा? मेडुला हुन्छ। के हुन्छ? मेडुला हुन्छ है।
मेडुला।
बुझिरहेको छौ नि? अर्को भनेको के हुन्छ? राइजोइड है। राइजोइड भनेको कस्तो हुन्छ भन? मल्टी सेलुलर है। के हुन्छ भन? मल्टी सेलुलर।
मल्टिसेलुलर।
अनि के हुन्छ भन? अब्लिकली सेप्टा हुन्छ है। अब्लिकली के हुन्छ? सेप्टा हुन्छ।
सेप्टा।
बुझिरहेछौ? यसले केमा हेल्प गर्छ भन? राइजोइडले केमा हेल्प गर्छ? एब्जर्प्सनमा हेल्प गर्छ।
एब्जर्प्सनमा मेकानिकल सपोर्ट पनि गर्छ।
अब्जर्प्सनमा। अर्को भनेको केमा हेल्प गर्छ? सपोर्ट टु एक्सिस है। केमा हेल्प गर्छ भन? Support to axis.
Support to axis.
Axis है। बुझ्यौ नि? अब त्यसपछि केमा? अब म तिमीलाई फिगरबाट देखाउँछु है। ल, नेक्स्ट।
दाइ, स्कियोफाइट, स्कियोफाइट।
Damp place, moist place है। ड्याम्प प्लेस, मोइस्ट प्लेसमा पाउनलाई के भनिन्छ भन? के भनिन्छ? छिटो भन, के भनिन्छ? त्यो फाइट भनिन्छ है। ल सुन यता।
सियोफाइट्स।
है। ल, अब फिगरमा आऊ।
यो भनेको थाहा छ, यो भनेको फ्युनेरिया हो, जसले के सो गरिरहेछ भने male and female branch show गरिरहेको छ। सबभन्दा एउटा कुरा अगाडि मलाई बताऊ, फ्युनेरिया भनेको मोनोसियस हुन्छ कि डायोसियस हुन्छ? छिटो भन।
मोनोसियस।
मोनोसियस हुन्छ, भेरी गुड है। फ्युनेरिया भनेको के हुन्छ भन? मोनोसियस हुन्छ है, मोनोसियस हुन्छ है। त मोनोसियस भनेको के हो? मोनोसियस भनेको मेल एन्ड फिमेल भनेको एउटै प्लान्टमा हुन्छ, तर के हुन्छ? डिफ्रेन्ट ब्रान्चमा हुन्छ। फेरि भन, मेल एन्ड फिमेल के हुन्छ भन? एउटै प्लान्टमा, तर कहाँ प्रेजेन्ट हुन्छ भन? डिफ्रेन्ट ब्रान्चमा प्रेजेन्ट ब्रान्चमा है। त्यसलाई के भनिन्छ? मोनोसियस भनिन्छ। के भनिन्छ भन? मोनोसियस भनिन्छ है। ठिक छ। अब हेर, यो भनेको के हो भन? यो भनेको के हो? क्याप्सुल। ठिक छ। यो भनेको के हो भन? क्यालिप्ट्रा है। यो भनेको के हो भन? सिटा है। अब सुन, अब सुन है। यो भनेको हेर, यो भनेको मेल ब्रान्च हो। यो भनेको के हो भन? मेल ब्रान्च। र यो भनेको के हो भन? फिमेल ब्रान्च हो।
फिमेल ब्रान्च हो।
ठिक छ। यो भनेको के हो भन? Female branch. अहिले अघि मैले तिमीलाई भनेको थिएँ नि, ग्यामेटोफोरको मेन ब्रान्चले के दिन्छ? मेल दिन्छ भने साइडको ब्रान्चले के दिन्छ? फिमेल दिन्छ। साइडको ब्रान्चले के दिन्छ? फिमेल दिन्छ। ए सुन यता, सुन यता, जुन मेल ब्रान्च छ नि, मेल ब्रान्च है, मेल ब्रान्चमा के पाइन्छ भन? पेरिगोनियल लिभ्स पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। कुन पाइन्छ भन? कुन लिभ्स पाइन्छ? पेरिगोनियल लिभ्स पाइन्छ भने फिमेल ब्रान्चमा के पाइन्छ? पेरिकेटियल लिभ्स पाइन्छ है। केटी भनेर सम्झ, केटी है। केटी भनेको के हो भन? फिमेल हो कि मेल हो? छिटो भन, केटी भनेको फिमेल हो कि मेल हो? फिमेल हो। भेरी गुड है। के हो भन? फिमेल हो है। त फिमेल ब्रान्चमा कुन लिभ्स पाइन्छ भन? पेरिकेटाइल लिभ्स पाइन्छ। लिभ्स है। कुन लिभ्स पाइन्छ भन? पेरिकेटाइल लिभ्स पाइन्छ। ठिक छ है। अब सुन, अब सुन है, एउटा म फिगर बनाउँछु, फिगरबाट सबै कुरा के हुन्छ? छर्लङ्ग हुन्छ है। ठिक छ। अब सुन, खासमा यही छ तै पनि म बनाउँछु है। सुन त, यो हेर, ओहो। ल सुन यता, सुन यता। ल है, एकछिन है, एकछिन एकछिन। ल सुन है, यो भनेको के हो? यो भनेको के हो भन? फाइलोइड हो। के हो भन? फाइलोइड है। यही फाइलोइड, यो भनेको के हो? फाइलोइड है। र यसलाई के भनिन्छ भन? एक्सिस भनिन्छ। के भनिन्छ? एक्सिस भनिन्छ है। यो भनेको के हो भन? राइजोइड हो है। यो भनेको के हो भन? राइजोइड हो है। अब त्यसपछि हेर, अब त्यसपछि हेर, यो जुन छ नि यसलाई के भनिन्छ? फुट भनिन्छ। के भनिन्छ भन? फुट भनिन्छ। एकछिन है, यो भनेको के हो भन? फुट हो है। अब हेर, यो भनेको के हो भन? यो भनेको के हो? सिटा हो है। यो भनेको के हो? क्याप्सुल हो। के हो? क्याप्सुल हो है। र यसलाई के भनिन्छ? क्यालिप्ट्रा भनिन्छ। के भनिन्छ? क्यालिप्ट्रा। एउटै फिगर हो, मैले राम्रोसँग बनाइदिया मात्र हो, बुझ्यो नि है। अब सुन यता, अब सुन, यो भनेको राइजोइड भइहाल्यो, ठिक छ। यसलाई के भनिन्छ भन? एक्सिस भनिन्छ। यसलाई के भनिन्छ? फाइलोइड भनिन्छ, ठिक छ है। र यसलाई के भनिन्छ? यहाँलाई के भनिन्छ? यो भनेको के हो? फुट हो। यो भनेको के हो? सिटा हो। यो भनेको के हो? क्याप्सुल हो। र यसलाई के भनिन्छ भन? क्यालिप्ट्रा भनिन्छ। के भनिन्छ भन? क्यालिप्ट्रा भनिन्छ। बुझ्यो नि? अब सुन, अब सुन है। पेरिगोनियल लिप्स कहाँ पाइन्छ भन? पेरिगोनियल लिप्स कहाँ पाइन्छ? पेरिगोनियल लिप्स मेल ब्रान्च कि फिमेल ब्रान्च भन? मेल ब्रान्च कि फिमेल ब्रान्च? मेल ब्रान्चमा है। पेरिकेटाइल लिप्स कहाँ पाइन्छ भन? पेरिकेटाइल लिप्स केमा पाइन्छ? फिमेल ब्रान्चमा पाइन्छ। कहाँ पाइन्छ? फिमेल ब्रान्चमा। बुझ्यौ नि है। अब त्यसपछि केमा आऊ? रिप्रोडक्सनमा आऊ। केमा आऊ? रिप्रोडक्सन है। सुन रिप्रोडक्सन है। रिप्रोडक्सन जान्नुभन्दा अगाडि एउटा सानो कुरा छ, त्यो कुरा चाहिँ हामीले यहाँ पढ्छौँ है। ल यता हेर, रिप्रोडक्सन पढ्नुभन्दा अगाडि चाहिँ यो चाहिँ खासमा जर्मिनेसनको बेलाको हो है, बुझ्यो नि? जर्मिनेसनको बेला पढ्ने हो होइन, तैपनि यसलाई मैले अगाडि नै पढाउँछु किनभने दुई चारवटा टर्महरू छ, त्यो।
टर्महरूलाई मैले तिमीलाई के गर्छु भने फ्यामिलियर बनाउँछु है, बुझ्यौ नि? सुन यता, एउटा टर्म छ प्रोटोनेमा। फेरि भन, के रे?
प्रोटोनेमा।
है। एउटा भनेको टर्म छ के भने प्रोटोनेमा है। एउटा भनेको टर्म छ के भने प्राइमरी प्रोटोनेमा। ए, मैले सब पढाउँछु, don't worry, सब पढाउँछु है। अहिले तिमी यहाँ नआत्तिन यार, मैले अहिले कम्प्लिट गरेको छैन कि, मलाई पढाउन देऊ न पहिला। प्राइमरी प्रोटोनेमा है। अर्को भनेको एउटा टर्म छ के भन? सेकेन्ड्री प्रोटोनेमा है। अर्को भनेको एउटा टर्म के छ भन? सेकेन्ड्री
प्रोटोनेमा।
सेकेन्ड्री प्रोटोनेमा है, ठिक छ। अर्को एउटा टर्म छ बल्बिल है, गेमा अर बल्बिल। गेमा त मैले पढाइसकेँ। अर्को भने एउटा टर्म छ के भन? बल्बिल है। एउटा भन्ने टर्म के छ? एउटा एपोस्पोरी भन्ने टर्म छ, ठिक छ। यो टर्महरू मैले क्लियर गर्छु है, सुन यता, सुन। सबभन्दा अगाडि केमा आऊ भने प्रोटोनेमा है। प्रोटोनेमा भनेको के हो भन? जुभेनाइल स्टेज हो है। के हो? जुभेनाइल स्टेज। कसको भन? फ्युनेरियाको है। के हुन्छ भने अल्गल लाइक फिलामेन्ट। फेरि भन, algal like which is produced after the germination of a spore लाई के भनिन्छ भन?
filament
प्राइमरी प्रोटोनेमा भनिन्छ। के भनिन्छ भन? प्राइमरी प्रोटोनेमा भनिन्छ, ठिक छ नि?
फेरि
फेरि भनेको छु है। अल्गल लाइक फिलामेन्टस है, अल्गल लाइक फिलामेन्टस ब्रान्च है, which is formed after the germination of स्पोरलाई के भनिन्छ? प्राइमरी प्रोटोनेमा भनिन्छ। के भनिन्छ भन? प्राइमरी प्रोटोनेमा भनिन्छ है। यो जुन यो प्रोटोनेमा छ नि, प्रोटोनेमा पछि गएर केमा डेभलप हुन्छ? बडमा डेभलप हुन्छ है। फेरि भन, केमा डेभलप हुन्छ? बड्समा है। र बड्सबाट के निस्किन्छ भन? लिफी ग्यामेटोफाइट निस्किन्छ। फेरि भन, के निस्किन्छ? लिफी ग्यामेटोफाइट निस्किन्छ है, ठिक छ। लिफी ग्यामेटोफाइट निस्किन्छ, ठिक छ है। र कुनै कुनै बेला के हुन्छ भने यो प्राइमरी प्रोटोनेमा डाइरेक्ट है, प्राइमरी प्रोटोनेमा डाइरेक्ट ब्रेक भएर के दिन्छ भन? लिफी ग्यामेटोफाइट दिन्छ, ठिक छ नि है। के दिन्छ? लिफी ग्यामेटोफाइट है। त्यसो भए मलाई भन, प्रोटोनेमा बन्नको लागि त्यो कहाँबाट एराइज भएको हुन पर्छ भन? बड्सबाट। कहाँबाट? बड्सबाट है। सेकेन्डरी प्रोटोनेमा भनेको के हो भने बड्स बाहेक है, बड्स बाहेक जस्तै कि राइजोइड, एन्थ्रेडिया है, आर्केगोनियमबाट एराइज भएको प्रोटोनेमालाई के भनिन्छ भन? सेकेन्डरी प्रोटोनेमा भनिन्छ। के भनिन्छ? सेकेन्डरी प्रोटोनेमा है।
भनिन्छ
के भनिन्छ भन? सेकेन्डरी प्रोटोनेमा भनिन्छ है। सुन यता, फेरि भन्छु, फेरि भन्छु, सुन यता है। प्राइमरी प्रोटोनेमा डाइरेक्ट कहाँबाट बन्छ? स्पोरको जर्मिनेसनबाट बन्छ। कहाँबाट बन्छ भन? स्पोरको जर्मिनेसनबाट, ठिक छ नि। कहाँबाट बन्छ? स्पोरको जर्मिनेसनबाट है। र प्राइमरी प्रोटोनेमा स्पोरको जर्मिनेसन भएर के बन्छ? Primary protonema. Primary प्रोटोनेमाले के बनाउँछ? बड बनाउँछ। र बडले के बनाउँछ? लिफी ग्यामेटोफाइट बनाउँछ, ठिक छ। कुनै कुनै बेला के हुन्छ भने कुनै कुनै बेला है स्पोरको जर्मिनेसनबाट प्रोटोनेमा नबनेर के केबाट बनिदिन्छ त भन? राइजोइडबाट बनिदिन्छ। अर्को भनेको केबाट बनिदिन्छ? एन्थ्रेडियाबाट बनिदिएको हुन्छ। अर्को भनेको केबाट बन्छ भने आर्केगोनियाबाट बनेको हुन्छ है। यस्तोबाट बनिदियो भने यसलाई के भनिन्छ भन? सेकेन्ड्री प्रोटोनेमा भनिन्छ। के भनिन्छ भन? सेकेन्ड्री प्रोटोनेमा भनिन्छ है। र सेकेन्ड्री प्रोटोनेमाले पछि के दिन्छ भन? बड दिन्छ। र पछि यसले के दिन्छ? ग्यामेटोफोर दिन्छ। हेरिरहेको छौ, के दिन्छ पछि? ग्यामेटोफोर दिन्छ, ठिक छ है। ल, अब त्यसपछि केमा आऊ? गेमामा एन्ड बल्बिल।
सेकेन्डरी प्रोटोनेमा फेरि भन्दैन, मेरो नेट गएको थियो।
सुन त, सुन त, सुन त। के हुन्छ भने स्पोर बन्यो है, स्पोर बन्यो। स्पोरको के हुन्छ भन? जर्मिनेसन हुन्छ। स्पोरको के हुन्छ भन? जर्मिनेसन हुन्छ है। र स्पोरको जर्मिनेसन भएर के दिन्छ यसले भन? प्राइमरी प्रोटोनेमा दिन्छ। के दिन्छ? प्राइमरी प्रोटोनेमा दिन्छ, ठिक छ है। अब सुन, अब प्राइमरी प्रोटोनेमा पछि यसले डिभाइड भएर के दिन्छ? बड्स दिन्छ। र बड्स पछि केमा चेन्ज हुन्छ भन? लिफी ग्यामेटोफोरमा चेन्ज हुन्छ।
केमा हुन्छ? लिफी ग्यामेटोफोरमा है। जति पनि प्रोटोनेमाहरू छ नि, बन्ने भनेको कसबाट हो भन? स्पोरको जर्मिनेसनबाट। कसबाट? स्पोरको जर्मिनेसनबाट। तर कुनै कुनै बेला के हुन्छ भने, कुनै कुनै बेला के हुन्छ भने जुन प्रोटोनेमाहरू हुन्छ नि, प्रोटोनेमाहरू त्यो भनेको स्पोर छोडेर राइजोइडबाट बनिन्छ। केबाट बनिन्छ भन? राइजोइडबाट। अर्को भनेको एन्थ्रेडियाबाट बनिन्छ। केबाट बनिन्छ? एन्थ्रेडियाबाट। अर्को भनेको केबाट बनिन्छ? आर्केगोनियाबाट है। अरू इटिसी। स्पोर बाहेक प्रोटोनेमा अरू ठाउँबाट डेभलप भएर बन्यो भने त्यसलाई के भनिन्छ भन? सेकेन्ड्री प्रोटोनेमा भनिन्छ। के भनिन्छ भन? सेकेन्ड्री प्रोटोनेमा भनिन्छ। बुझ्यौ नि? र यही सेकेन्ड्री प्रोटोनेमा फेरि डिभाइड भएर के दिन्छ? बड दिन्छ। फेरि डिभाइड भएर के भन्छ? लिफी ग्यामेटोफोर दिन्छ है। लिफी ग्यामेटोफोरको तिमीहरूले त थाहै छ, तिनवटा पार्ट हुन्छ। एउटा भनेको फाइलोइड, अर्को भनेको एक्सिस, अर्को भनेको के हुन्छ? राइजोइड हुन्छ। सेम कुरा यही देख है, ठिक छ नि? यही हेर त, यो भनेको के हो भन? स्पोर हो है। के हो? स्पोर हो है। स्पोरले के गर्यो भन? स्पोरको के भयो? जर्मिनेसन भयो। के दियो भन? प्राइमरी प्रोटोनेमा दियो, ठिक छ। प्राइमरी प्रोटोनेमाले के दिन्छ? बड दिन्छ। के दिन्छ? बड दिन्छ है। बुझ्यो नि? के दिन्छ? बड दिन्छ, ठिक छ है। र बडले के दिन्छ भन? यही दिन्छ है, लिफी ग्यामेटोफोर दिन्छ, ठिक छ, ठिक छ। ल, अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? गेमा एन्ड बल्बिलमा है। सुन यता, जुन यो लिफहरू छ नि, लिफहरूको एपेक्समा, फेरि भन केमा? लिफ्सहरूको केमा? एपेक्समा के हुन्छ भने मल्टिसेलुलर के हुन्छ? बडिजहरू हुन्छ। त्यसलाई के भनिन्छ? हामीले गेमा भन्छौँ। के भन्छौँ? गेमा भन्छौँ है। र यसले गेमा के हुन्छ? फुटेर पछि के दिन्छ भन? एउटा न्यू प्लान्ट दिन्छ है। त्यही भएर gemma is also the method of के? भेजिटेटिभ रिप्रोडक्सन इन के भन? भेजिटेटिभ रिप्रोडक्सन इन के भन? फ्युनेरिया। सिमिलरली त्यस्तै बल्बिल भन्यो भनेको पनि सेमै हो, बुझ्यो नि? मल्टिसेलुलर गेमा लाइक स्ट्रक्चरलाई के भनिन्छ? बल्बिल भनिन्छ। पछि यसले के दिन्छ भन? ग्यामेटोफोर दिन्छ। के दिन्छ? ग्यामेटोफोर दिन्छ, ठिक छ है। अर्को भनेको के हुन्छ? एपोस्पोरी है। कुनै पनि एउटा sporophytic tissue like foot, seta and capsule के हुन्छ भने इन्जुरी हुन्छ है। इन्जुरी भएर के हुन्छ? एउटा न्यू मस प्लान्ट दिन्छ, त्यसलाई के भनिन्छ? एपोस्पोरी भनिन्छ। के भनिन्छ? एपोस्पोरी भनिन्छ, बुझ्यौ नि? ल, अब नेक्स्टमा आऊ। अब त्यसपछि केमा आऊ? Vegetative reproduction. अब
फेरि भन्नु।
सुन यता, अहिले फेरि आउँछ, don't worry, फेरि आउँछ है। अब त्यसपछि केमा आऊ? रिप्रोडक्सनमा। केमा आऊ? रिप्रोडक्सनमा है। रिप्रोडक्सनमा भन यता, यसको रिप्रोडक्सन कतिवटा मेथडले हुन्छ भन? दुईवटा मेथडले हुन्छ है। एउटा भनेको कुन रिप्रोडक्सन भन? Vegetative reproduction. फेरि भन, एउटा भनेको कुन रिप्रोडक्सन? भेजिटेटिभ रिप्रोडक्सन है। भेजिटेटिभ रिप्रोडक्सन कुन कुन मेथडले हुन्छ भन? एउटा भनेको केबाट हुन्छ? फ्रागमेन्टेसनबाट हुन्छ। फेरि भन, के हुन्छ? फ्रागमेन्टेसनबाट हुन्छ है। अर्को भनेको के हुन्छ भन? प्रोग्रेसिभ डेथ एन्ड डिकेबाट हुन्छ। फेरि भन, प्रोग्रेसिभ डेथ एन्ड डिकेबाट हुन्छ है। अर्को भनेको केबाट हुन्छ भन? अर्को भनेको के हुन्छ? गेमा कप फर्मेसनबाट हुन्छ। केबाट हुन्छ भन? गेमा कप फर्मेसनबाट है। अर्को भनेको के हुन्छ भन? बल्बिल फर्मेसनबाट है। केबाट हुन्छ भन? बल्बिल फर्मेसनबाट। एउटा भनेको के हुन्छ? बल्बिल फर्मेसनबाट है। र अर्को भनेको केबाट हुन्छ भन? एपोस्पोरीबाट। केबाट हुन्छ? एपोस्पोरीबाट, ठिक छ नि? यो भनेको केबाट हो भन? यो भनेको केबाट के हो? भेजिटेटिभ रिप्रोडक्सन के भन? मार्केन्सिया है। सुन यता, एपोस्पोरी भनेको के हो भने, एपोस्पोरी भनेको के हो? स्पोरोफाइटले के दिने भन? ग्यामेटोफाइट दिने होइन? स्पोरोफाइटले के दिने? ग्यामेटोफाइट दिने है, ठिक छ नि? यसमा के हुन्छ भने सुन यता, एपोस्पोरीमा के हुन्छ भने स्पोरोफाइटिक लाइक फुट, सेटा र अर्को भनेको के हुन्छ? क्याप्सुल है। यो भनेको के हुन्छ? यो भनेको के हुन्छ? एक्सिडेन्टली है। के हुन्छ भन? एक्सिडेन्टली के हुन्छ? इन्जुर्ड हुन्छ है। र इन्जुर्ड भएपछि यसले के दिन्छ?
फ्रेगमेन्ट्स दिन्छ। के दिन्छ भन? फ्रेगमेन्ट्स दिन्छ। र हरेक एउटा फ्रेगमेन्ट्स केमा डेभलप हुन्छ भन? ग्यामेटोफाइटमा है, यानि कम्प्लिट प्लान्टमा डेभलप हुन्छ। यसैलाई के भनिन्छ भन? एपोस्पोरी भनिन्छ। के भनिन्छ? एपोस्पोरी भनिन्छ। ठिक छ। अब त्यसपछि केमा आऊ? सेक्सुअल रिप्रोडक्सनमा। केमा आऊ भन? सेक्सुअल रिप्रोडक्सन है। ल, नेक्स्टमा आऊ केमा? Sexual reproduction. Sexual रिप्रोडक्सनमा है, सुन त, केमा? सेक्सुअल रिप्रोडक्सनमा है। सुन त, फ्युनेरिया भनेको के हो भन? फ्युनेरिया भनेको के हो? मोनोसियस कि डायोसियस हो भन? फ्युनेरिया भनेको के हो? मोनोसियस है। मोनोसियस भनेको के हो भने मेल एन्ड फिमेल प्लान्ट भनेको के हुन्छ? Male and female organ is present in same plant but in के भन? डिफरेन्ट ब्रान्च है। Male organ, male reproductive organ is represented by सोध्यो भने के हुन्छ एन्सर भन? एन्थ्रेडिया हुन्छ। के हुन्छ भन? एन्थ्रेडिया है। फिमेल है, फिमेललाई के भनिन्छ भन? आर्केगोनिया भनिन्छ। के भनिन्छ भन? आर्केगोनिया भनिन्छ। ठिक छ है। र यसमा पनि के हुन्छ भने प्रोटोएन्ड्रस कन्डिसन हुन्छ। कुन कन्डिसन हुन्छ भन? प्रोटोएन्ड्रस कन्डिसन हुन्छ है। के हुन्छ? प्रोटोएन्ड्रस कन्डिसन, यानि कि male organ mature first then के भन? फिमेल है। ठिक छ। अब सुन है, मेन ब्रान्चमा के हुन्छ? मेल ब्रान्चमा के हुन्छ? एन्थ्रेडियोफोर हुन्छ है, जुन कि केमा प्रेजेन्ट हुन्छ भन? एपेक्स अफ मेल ब्रान्चमा प्रेजेन्ट हुन्छ है। यसमा एउटा लिप्स हुन्छ, त्यो लिप्सको नाम भन त के हो? त्यो लिप्सको नाम के हो? छिटो भन।
मेलमा कि फिमेलमा?
मेलमा, मेलमा।
पेरिगोनियल।
पेरिगोनियल लिप्स हुन्छ। कुन लिप्स हुन्छ भन? पेरिगोनियल लिप्स है। कुन लिप्स हुन्छ? पेरिगोनियल लिप्स है। यसमा कुन लिप्स हुन्छ भन? पेरिकेटाइल लिप्स हुन्छ है। कुन लिप्स हुन्छ भन? पेरिकेटाइल लिप्स हुन्छ। ठिक छ है। सुन यता, र यसले एन्थ्रेडियालाई के दिन्छ? एन्थ्रोजोइड दिन्छ। के दिन्छ भन? एन्थ्रोजोइड है। र एन्थ्रोजोइड भनेको के हुन्छ भन? फ्लाजेलेटेड हुन्छ। फेरि भन कस्तो हुन्छ? फ्लाजेलेटेड है। के हुन्छ भन? फ्लाजेलेटेड है। बुझ्यौ नि? कतिवटा फ्लाजेला हुन्छ भन? दुईवटा फ्लाजेला हुन्छ है। दुईवटा फ्लाजेला भएपछि यसलाई के भनिन्छ भन? बाई फ्लाजेलेट भनिन्छ। के भनिन्छ भन? बाई फ्लाजेलेटेड भनिन्छ। ठिक छ नि? के भनिन्छ? बाई फ्लाजेलेटेड। र त्यो फ्लाजेला भनेको के हुन्छ? स्पाइरली के हुन्छ भन? कोइल्ड हुन्छ। के हुन्छ? स्पाइरली कोइल्ड हुन्छ है। म एउटा फिगर बनाउँछु, त्यो फिगर चाहिँ हेर है। ल सुन है। ल यो अब एकछिन है। ल सुन यता, यो भनेको के हो? यो भनेको यसलाई के भनिन्छ? बडी भनिन्छ। र तलको लागि के भनिन्छ? स्टक भनिन्छ। के भनिन्छ? स्टक भनिन्छ है। र यसमा के हुन्छ? एन्ड्रोसाइट मदर सेल हो। यो भनेको के हो? एन्ड्रोसाइट मदर सेल। यसले के दिन्छ भन? एन्ड्रोसाइट दिन्छ। के दिन्छ भन? एन्ड्रोसाइट। र यो भनेको के हुन्छ? हाप्लोइड हुन्छ है। र एन्ड्रोसाइटमा के हुन्छ भन? माइटोसिस हुन्छ। फेरि भन के हुन्छ? माइटोसिस हुन्छ। र माइटोसिस भएर एन्ड्रोसाइटले के दिन्छ भन? एन्थ्रोजोइड दिन्छ। के दिन्छ भन? एन्थ्रोजोइड। एकछिन एकछिन, यो म कम्प्लिट गर्न दिउँ अनि सोध्नु है। एन्थ्रोजोइड है। एन्थ्रोजोइड पछि कस्तो हुन्छ भन? बाइफ्लाजेलेटेड हुन्छ। फेरि भन के हुन्छ? बाइफ्लाजेलेटेड हुन्छ। र स्पाइरली के हुन्छ भन? कोइल्ड हुन्छ है। के हुन्छ भन? बाइफ्लाजेलेटेड है। के हुन्छ भन? बाइफ्लाजेलेटेड। यसरी हुन्छ है, बाइफ्लाजेलेटेड। र स्पाइरली के हुन्छ? कोइल्ड हुन्छ है। फेरि फ्लाजेलेटेड र एनएसएल के हुन्छ? कोइल्ड हुन्छ है। र यसको सेप भनेको कस्तो हुन्छ भन? क्लब सेप हुन्छ। कस्तो सेप हुन्छ भन? क्लब है।
क्लब सेप
ठिक छ है। अब भन।
दाइ, यो एन्ड्रोसाइड के अरे एन्ड्रोसाइट
ल, अब त्यसपछि केमा आऊ? आर्केगोनिया है। आर्केगोनिया मैले बिहान नै पढाएको थिएँ होइन, बुझ्यौ नि? बिहान पनि पढाएको थिएँ। आर्केगोनियाको के पढ्ने भने सुन यता, यो भनेको के हो? यो भनेको के हो भन? एक्सिस हो। यो भनेको के हो भन? एक्सिस हो है। र एक्सिस भित्र है, एक्सिस भित्र के हुन्छ भन? एक्सिस भित्र के हुन्छ? पेरिकेटायम हुन्छ। यो भनेको के हो भन? यो भनेको के हो? पेरिकेटायम है, ठिक छ नि? यो भनेको के हो? पेरिकेटायम। र यही पेरिकेटायम भित्र के हुन्छ भन? के हुन्छ भन? आर्केगोनिया हुन्छ। के हुन्छ भन? आर्केगोनिया है। यो आर्केगोनिया भनेको इन्भर्टेड हुन्छ कि इरेक्ट हुन्छ भन? यो आर्केगोनिया भनेको छिटो भन, मैले बिहान पढाएको थिएँ।
हुन्छ सायद।
यो भनेको के हुन्छ? इरेक्ट। फ्युनेरियाको जुन आर्केगोनिया हुन्छ नि, त्यो भनेको के हुन्छ भन? त्यो भनेको के हुन्छ भन? इरेक्ट हुन्छ। र मार्केन्सियाको के हुन्छ भन? मार्केन्सियाको के हुन्छ? इन्भर्टेड हुन्छ है, बुझ्यो नि? यो भनेको के हो भन? यो भनेको के हो? आर्केगोनिया हो। के हो भन? आर्केगोनिया हो, ठिक छ। आर्केगोनिया भनेको कस्तो हुन्छ भन? फ्ल्याग सेप हुन्छ। र अर्को भनेको के हुन्छ भन? इरेक्ट हुन्छ है। अर्को भनेको के हुन्छ? इरेक्ट हुन्छ है। के हुन्छ? इरेक्ट हुन्छ है। अब सुन यता, अब सुन। अब त्यसपछि केमा आऊ? आर्केगोनियामा है। बिहान मैले आर्केगोनियाको फोटो बनाएको थिएँ, अब म बनाउनु है। सुन यता, मसको है, सुन यता, फ्युनेरियाको आर्केगोनियामा है, फ्युनेरियाको आर्केगोनियामा नेक क्यानल सेल कतिवटा हुन्छ भन? 6 देखि कतिवटा हुन्छ? 10 वटा है। 6 देखि कतिवटा हुन्छ? 10 वटा है, बुझ्यो नि? नेक क्यानल सेल प्लस भिसिसीले के के दिन्छ भन? म्युसिलेज सेक्रेट गर्छ है। अर्को भनेको के सेक्रेट गर्छ भन? सुगर सेक्रेट गर्छ। र अर्को भनेको के सेक्रेट गर्छ? म्यालिक एसिड पनि सेक्रेट गर्छ है। तर केमोट्याक्टिक मुभमेन्ट भनेको केले गर्दा हुन्छ? केले गर्दा हुन्छ भन? सुगरले गर्दा हुन्छ है, सुगरले गर्दा हुन्छ है। फ्युनेरिया, सरी फ्युनेरिया भन्छु, टेडोफाइटमा चाहिँ केमोट्याक्टिक मुभमेन्ट भनेको केबाट हुन्छ भन? म्यालिक एसिडबाट हुन्छ। याद गरिराख, केबाट हुन्छ भन? म्यालिक एसिडबाट, ठिक छ नि? केबाट हुन्छ? म्यालिक एसिडबाट।
फेरि भन् त दाइ।
सुन त, एउटा भनेको के हुन्छ भन? सुन त, आर्केगोनियामा नेक क्यानल सेल कतिवटा हुन्छ भन? 6 देखि 10 वटा।
6 to 10।
6 to 10 हुन्छ फ्युनेरियाको केसमा। नेक क्यानल सेल प्लस भिसिसीले, भेन्टर क्यानल सेलले के सेक्रेट गर्छ? म्युसिलेज प्लस सुगर प्लस के सेक्रेट गर्छ? म्यालिक एसिड है। तर केमोट्याक्टिक जुन मुभमेन्ट हुन्छ नि फ्युनेरियामा, त्यो भनेको केले गर्दा हुन्छ भन?
सुगरले गर्दा हुन्छ
है। म्यालिक एसिड कसको केसमा हुन्छ? टेडोफाइट्सको केसमा है। यो पढ्छौँ हामीले, don't worry, केमा पढ्छौँ है, पढ्छौँ है। ल ठिक छ। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? यसको फर्टिलाइजेसनमा है। यही हो। अब फिगर हेरिहाल एकचोटि, फिगर हेरिहाल। यो भनेको के हो? एन्थ्रेडियम हो। यसलाई के भनिन्छ? पाराफाइसिस भनिन्छ। के भनिन्छ भन? पाराफाइसिस है। पाराफाइसिसले केमा हेल्प गर्छ भन? सेप्टेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? सेप्टेसन है। अर्को भनेको केमा हेल्प गर्छ भन? अर्को भनेको पाराफाइसिसले केमा हेल्प गर्छ भन? ग्यामेट फर्मेसनमा। केमा हेल्प गर्छ भन? ग्यामेट फर्मेसनमा हेल्प गर्छ। बुझ्यो नि? केमा हेल्प गर्छ? ग्यामेट फर्मेसनमा है। यसमा जुन पेरिगोनियल लिभ्स हुन्छ नि, यो हेर, यो भनेको के हो? पेरिगोनियल लिभ्स हो। यो पेरिगोनियल लिभ्स भनेको यसमा के हुन्छ? वेल डेभलप हुन्छ। के हुन्छ भन? वेल डेभलप है। ल नेक्स्टमा आऊ। यो भनेको के हो भन? आर्केगोनिया अफ के हो? आर्केगोनिया अफ के हो भन? आर्केगोनिया अफ फ्युनेरिया हो है। यसमा कुन लिभ्स हुन्छ भन? पेरिकेटाइल लिभ्स हुन्छ। कुन लिभ्स हुन्छ भन? पेरिकेटाइल लिभ्स है। र यही पेरिकेटाइल पाराफाइसिसको यसमा पनि त्यही फङ्सन हुन्छ। एउटा भनेको सेप्टेसन, अर्को भनेको के भन? ग्यामेट फर्मेसन है। के हुन्छ? ग्यामेट फर्मेसन है। नेक क्यानल सेल कतिदेखि कतिवटा हुन्छ? 6 देखि 10 वटा। कतिवटा हुन्छ? 6 देखि 10 वटा। भेन्ट्रल क्यानल सेल र नेक क्यानल सेलको सेक्रेसन के के हो भन? एउटा भनेको म्युसिलेज, अर्को भनेको भन, अर्को भनेको सुगर र अर्को भनेको के भन? म्यालिक एसिड है। सुगरले के गर्छ भने एन्थ्रोजोइडलाई के गर्छ? एट्र्याक्ट गर्छ। के गर्छ? एट्र्याक्ट गर्छ है। यसको आर्केगोनिया भन त, यसको आर्केगोनिया इरेक्ट छ कि फ्ल्याट, इरेक्ट छ कि इन्भर्टेड छ? यसको आर्केगोनिया के छ? इरेक्ट छ। कस्तो सेपको छ भन? फ्ल्याग सेपको छ है। कस्तो सेपको छ भन? फ्ल्याग सेपको छ। ठिक छ है।
बुझ्यो नि? अब त्यसपछि के हुन्छ? फर्टिलाइजेसन हुन्छ। के हुन्छ भन? फर्टिलाइजेसन है। यसमा पनि हेरिहाल, फर्टिलाइजेसन झन् यो रङ्गी चङ्गी छ, हेरिहाल। यसलाई के भनिन्छ भन? पाराफाइसिस भनिन्छ। पाराफाइसिसको कतिवटा फङ्सन हुन्छ? दुईवटा। एउटा भनेको सेप्टेसन, अर्को भनेको के भन? ग्यामेट फर्मेसन। अर्को भनेको के हुन्छ भन? ग्यामेट फर्मेसन है। के हुन्छ? ग्यामेट फर्मेसन, ठिक छ नि है। यसमा कुन लिभ्स पाइन्छ भन? पेरिगोनियल लिभ्स पाइन्छ। के पाइन्छ भन? पेरिगोनियल। अब सुन, यो भनेको के हो? आर्केगोनियल हेड हो। के हो? आर्केगोनियल हेड। यसलाई के भनिन्छ? पाराफाइसिस भनिन्छ। र यो भनेको के हुन्छ? पेरिकेटाइल लिभ्स हुन्छ है। केटी भनेर सम्झिने, के भनेर सम्झिने? केटी है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? फर्टिलाइजेसनमा। केमा भन?
फर्टिलाइजेसनमा।
बुझ्यो नि? केमा भन? फर्टिलाइजेसनमा, ठिक छ नि? केमा? फर्टिलाइजेसनमा। सुन यता, जुन एन्थ्रोजोइड हुन्छ नि, जुन एन्थ्रोजोइड, यो एन्थ्रोजोइड भनेको के हुन्छ? पानीमा के हुन्छ? स्विम गर्छ। बुझिहाल्नु नि? के हुन्छ? पानीमा के हुन्छ? वाटरमा के गर्छ? स्विम गर्छ है। वाटरमा के गर्छ? स्विम गर्छ है। जुन म्युसिलेज र सुगर है, जुन म्युसिलेज र सुगर कसले सेक्रेट गरेको थियो भन? कसले? आर्केगोनियाले। कसले सेक्रेट गरेको थियो? आर्केगोनियाले। त्यसले के गर्छ? त्यसले के गर्छ? यो एन्थ्रोजोइडले के गर्छ? एट्र्याक्ट गर्छ है। एट्र्याक्ट गरेर के गर्छ? यो एन्थ्रोजोइड के हुन्छ? यो एन्थ्रोजोइड के हुन्छ? स्विम भएर कहाँ जान्छ भन? एगमा जान्छ। के को एगमा भन? के को एगमा जान्छ? आर्केगोनिया है। के हुन्छ? आर्केगोनियाको है। यो भनेको के हुन्छ? फ्युज हुन्छ र फ्युज बनाएर के बनाउँछ भन? जाइगोट। के बनाउँछ? जाइगोट है। र जाइगोट भनेको के हुन्छ? डिप्लोइड हुन्छ, ठिक छ। अब सुन, जाइगोट डिभाइड भएर के बनाउँछ भन? स्पोरोफाइट बनाउँछ है। यसैलाई के भनिन्छ? स्पोरोगोनियम भनिन्छ। के भनिन्छ? स्पोरोगोनियम भनिन्छ, ठिक छ नि? अब सुन, अब सुन, अब सुन, यो स्पोरोगोनियम के हुन्छ? अब यहाँ स्पोरोगोनियममा के हुन्छ? एउटा ट्रान्सभर्स डिभिजन हुन्छ। कुन डिभिजन हुन्छ? ट्रान्सभर्स डिभिजन, ठिक छ नि? ट्रान्सभर्स डिभिजन है। र ट्रान्सभर्स डिभिजन भएर है, एउटा भनेको अप्पर पार्ट र अर्को भनेको भन लोवर पार्ट। एउटा भनेको भन अप्पर पार्ट, अर्को भनेको लोवर पार्ट है। अप्पर हाफ, सुन यता, अप्पर लोवर पार्टले के बनाउँछ? क्याप्सुल बनाउँछ। के बनाउँछ? क्याप्सुल बनाउँछ, ठिक छ है। र लोवर दुईवटा पार्टले के बनाउँछ भन? सिटा एन्ड के बनाउँछ? फुट बनाउँछ है। सिटा एन्ड के बनाउँछ? फुट बनाउँछ है। सिटा एन्ड के बनाउँछ? फुट बनाउँछ, ठिक छ है। अब सुन, अब सुन है, सुन। अब त्यसपछि के हुन्छ भने बाहिरको जुन कभरिङ हुन्छ नि, बाहिरको जुन कभरिङ है, त्यसलाई के भनिन्छ भन? क्यालिप्ट्रा भनिन्छ। के भनिन्छ? क्यालिप्ट्रा। र क्यालिप्ट्राले के गर्छ? स्पोरोफाइटलाई के गर्छ? कभर गर्छ। बुझ्यौ नि? के गर्छ? कभर गर्छ, है।
कभर गर्छ
अब हामी पढ्छौँ के को बारेमा? स्पोरोफाइटको बारेमा। हेर यता, यो भनेको के हो? स्पोरोफाइट हो है। स्पोरोफाइट अफ फ्युनेरियाको तिनवटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ भन? तिनवटा है। कतिवटा पार्ट हुन्छ? तिनवटा है। एउटा भनेको फुट, अर्को भनेको सिटा र अर्को भनेको के हुन्छ? क्याप्सुल हुन्छ। फेरि भन, एउटा भनेको फुट, अर्को भनेको के हुन्छ? सिटा, र अर्को भनेको के हुन्छ? क्याप्सुल हुन्छ, ठिक छ है। सुन है, अब सुन, यसलाई क्याप्सुल है, क्याप्सुल अफ फ्युनेरिया, यो भनेको के हो? क्याप्सुल अफ फ्युनेरियाको तिनवटा पार्ट हुन्छ। एउटा भनेको एपोफाइसिस, अर्को भनेको के हुन्छ भन? थेका हुन्छ। यो पार्ट के भनिन्छ भन? थेका भनिन्छ है। यो पार्ट के भनिन्छ? थेका भनिन्छ है। र यो पार्टलाई के भनिन्छ? अपर क्युलम भनिन्छ। के भनिन्छ भन? अपर क्युलम भनिन्छ। यो तिनटै पार्टलाई के भनिन्छ? अपर क्युलम है। है, capsule of Funaria has three region है। एउटा भनेको तलको रिजनलाई के भनिन्छ? एपोफाइसिस भनिन्छ। बिचको लागि के भनिन्छ? थेका भनिन्छ। र माथिको लागि के भनिन्छ भन? माथिको लागि के भनिन्छ? अप्पर क्युलम भनिन्छ। के भनिन्छ? अप्पर क्युलम भनिन्छ है। र यो भनेको सिटाको तल के हुन्छ? फुट हुन्छ है। यहाँ छैन फुट। बेसल रिजनलाई के भनिन्छ? फुट भनिन्छ, ठिक छ नि? के भनिन्छ? फुट भनिन्छ है, ठिक छ। अब सुन, सिटाको के फङ्सन हो भन?
सिटाको फङ्सन के हो? कन्डक्सनमा हेल्प गर्छ। केमा? कन्डक्सनमा। के को भन? फुड, वाटर एन्ड मिनरल है। म यहाँ भन्दा पनि यहाँ पढाउँछु है। ल सुन यता, तिनवटा पार्ट हुन्छ, कुन कुन भन? एउटा भनेको फुट, अर्को भनेको सिटा र अर्को भनेको के हुन्छ? क्याप्सुल है। एउटा भनेको फुट, अर्को भनेको सिटा र अर्को भनेको के हुन्छ? क्याप्सुल है। फुटले केमा हेल्प गर्छ भन? एउटा भनेको के को हेल्प गर्छ? एट्याचमेन्ट। के को हेल्प गर्छ? एट्याचमेन्ट है। र अर्को भनेको केमा हेल्प गर्छ? एब्जर्प्सनमा। केमा हेल्प गर्छ? एब्जर्प्सन। सिटाले केमा हेल्प गर्छ भन? कन्डक्सनमा है। के को कन्डक्सन भन? के को कन्डक्सन? एउटा भनेको फुडको, अर्को भनेको वाटरको, अर्को भनेको कसको? मिनरल्सको है। कसको? मिनरल्सको है। अर्को भनेको क्याप्सुल है। क्याप्सुलले केमा हेल्प गर्छ भन? स्पोर प्रोडक्सन। केमा हेल्प गर्छ भन? स्पोर प्रोडक्सनमा हेल्प गर्छ। बुझिरहेछौ है? Spore production. अर्को यसले केमा हेल्प गर्छ भन? फोटोसिन्थेसिसमा है। केमा हेल्प गर्छ? फोटोसिन्थेसिसमा है। अर्को भनेको केमा हेल्प गर्छ भन? ट्रान्सपिरेसन है। यसको मतलब के हो भने क्याप्सुल अफ फ्युनेरिया ह्याज सोध्यो भने के हुन्छ एन्सर भन? क्लोरोप्लास्ट है। क्याप्सुल अफ फ्युनेरिया ह्याज के भन? Stomata. Very very important question, केयुमा दुईपल्ट सोधेको क्वेसन है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। Capsule of Funaria consist of भनेर के के एन्सर भन? क्लोरोप्लास्ट एन्ड के भन? बुझ्यो नि? अघि मैले के भनेको थिएँ? स्टिममा यिनीहरूको के हुँदैन भन? यिनीहरूको स्टिममा के हुँदैन? क्लोरोप्लास्ट र स्टोमाटा। स्टिम भन्छु, सरी, लिफमा हुँदैन है। यिनीहरूको लिफ र लिफमा के हुन्छ? क्लोरोप्लास्ट र स्टोमाटा के हुन्छ? एब्सेन्ट हुन्छ। बुझिरहेछौ नि? के हुन्छ? एब्सेन्ट हुन्छ है। ल, यो भनेको तिनवटा पार्ट है। ठिक छ। अब सुन, अब सुन। अब त्यसपछि केमा आऊ? स्पोर स्याक। यसमा के हुन्छ भन? स्पोर स्याक हुन्छ। के हुन्छ भन? स्पोर स्याक है। स्पोर स्याकमा के हुन्छ? स्पोर मदर सेल हुन्छ र स्पोर मदर सेल के हुन्छ भन? डिप्लोइड हुन्छ। के हुन्छ? डिप्लोइड हुन्छ। र यसमा के हुन्छ? मियोसिस हुन्छ है। मियोसिस भएर यसले के बनाउँछ भन? टेट्राड बनाउँछ। के बनाउँछ? टेट्राड बनाउँछ है। र पछि यसले के दिन्छ? स्पोर्स दिन्छ। र यो स्पोर्स भनेको के हुन्छ? होमोस्पोरस हुन्छ। के हुन्छ भन? होमो है। सुन यता है, सुन ल। अब हेर, जुन यो स्पोरोफाइट छ नि, स्पोरोफाइटमा स्पोर एउटा के हुन्छ? डेहिसेन्स हुन्छ। के हुन्छ भन? एउटा भनेको के हुन्छ? स्पोर्स डेहिसेन्स हुन्छ र अर्को भनेको के हुन्छ? स्पोर डिस्पर्सल हुन्छ। के हुन्छ भन? स्पोर्स के हुन्छ? डिस्पर्सल। अब म क्वेसन, तिमीहरू एन्सर है। The dehiscence of spore is done by भनेर सोध्यो भने के हुन्छ एन्सर भन? बाई कोलुमेला है। कसले गर्छ भन? कोलुमेलाले गर्छ। कसले गर्छ भन? कोलुमेलाले। बुझ्यो नि? अब सुन, स्पोर डिस्पर्सल कहाँबाट हुन्छ भने एउटा भनेको केबाट हुन्छ? पेरिस्टोमबाट हुन्छ है। एउटा भनेको के हुन्छ भन? पेरिस्टोमबाट हुन्छ। अर्को भनेको केबाट हुन्छ भन? एनुलसबाट हुन्छ है। अर्कोबाट कहाँबाट हुन्छ? एनुलसबाट। ठिक छ है। र ड्राई कन्डिसनमा, कुन कन्डिसनमा भन? ड्राई कन्डिसन है। ड्राई कन्डिसनमा केबाट हुन्छ भने, ड्राई कन्डिसनमा केबाट हुन्छ? अप्पर क्युलमबाट हुन्छ। कहाँबाट हुन्छ भन? अप्पर क्युलमबाट है। सुन, जुन यसको पेरिस्टोम छ नि, यसको पेरिस्टोममा एउटा भनेको के हुन्छ? एक्जोस्टोम हुन्छ है। एउटा भनेको के हुन्छ? एक्जोस्टोम। अर्को भनेको के हुन्छ? इन्डोस्टोम है। पेरिस्टोम टिथमा के हुन्छ? 16 प्लस के हुन्छ? 16 एरेन्जमेन्ट हुन्छ। र टोटल स्पोर भनेको कतिवटा हुन्छ? 32वटा है। कतिवटा हुन्छ भन? 32वटा है। अर्को भनेको कहाँबाट हुन्छ? एनुलसबाट। बुझ्यो नि? अर्को कहाँबाट हुन्छ? एनुलसबाट।
एनुलसबाट।
स्पोर डिस्पर्सल है। Spore dispersal of फ्युनेरियालाई के भनिन्छ भन? जेरो च्याजी भनिन्छ। के भनिन्छ? जेरो च्याजी भनिन्छ। मार्केन्सियालाई हामीले के भन्यौँ भन? मार्केन्सियालाई हामीले के भनेको छौँ? हाइग्रोस्कोपिक और हाइड्रोच्याजी है। के भनेको छौँ? हाइग्रोस्कोपिक और हाइड्रोच्याजी भनेको छौँ। ठिक छ है? बुझिरहेको छौ है? ल, This is all about के हुन्छ अब स्पोर डिस्पर्सल भयो। स्पोर डिस्पर्सल भइसकेपछि स्पोरको के हुन्छ? जर्मिनेसन हुन्छ। जर्मिनेसन भइसकेपछि के हुन्छ भन? एउटा प्रोटोनेमा बनाउँछ, अर्को भनेको लिफी ग्यामेटोफोर बनाउँछ र सेम लाइफ साइकल के हुन्छ? फेरि रिपिट हुन्छ।
फेरि हुन्छ।
This is all about the life cycle of के भन? फ्युनेरिया। बुझ्यो नि? हाम्रो ब्रायोफाइटा यहीँ सकिन्छ। ठिक छ है? अरू कुरा जान्नुपर्ने यहाँ केही छैन।